अहिले भने चाहिँ साथीभाइहरू हामी यहाँ सरनकोट भन्ने भ्यू टावरमा आएको छौँ। यो पोखरा देख्नुहुँदैछ तपाईँले डल्लै है, यो भ्यू पोखराको भ्यू, पोखरा सिटी। यहाँ चाहिँ अन्नपूर्ण रेन्ज रहेछ है। यो आज अलिक क्लियर भेटेन हामीलाई, सनसेटमा आएको थियौँ, सनसेट हेर्दै। अनि माछापुच्छ्रे पनि अलिकति देख्दो रहेछ यहाँ, फिसटेल सायद। यहाँ यो अन्नपूर्ण धौलागिरी अन्नपूर्ण रेन्ज है। यो सरनकोटको भ्यू टावरबाट चाहिँ यसरी देख्दो रहेछ। तपाईँहरू पोखरा आयो भने सरनकोट आउनु चाहिँ मस्ट रहेछ है तपाईँको बकेट लिस्टमा। अनि तपाईँको हामी यही बाटो आएको उकालो, हेर्नुहोस् न बस्तीहरू कस्तो मजाको पाउँछ। अनि फेवाताल तपाईँको यहाँ रहेछ है, फेवाताल हो। हामी बसेको लेक साइड भ्यू यहाँनिर, लेक साइड चाहिँ यहाँ बसेको छौँ है यतातिर। अनि हेर्नुहोस् न यहाँ टेम्पल पनि रहेछ एउटा यहाँ सरनकोट धाम भन्ने। अनि यो चाहिँ यसरी लागेको छ है। यो मजाको दामी देख्दैछ है। यो क्यामेरा अझै राम्रो भए त झन् दामी देख्थ्यो होला, तर पनि अब यतिको चाहिँ राम्रै छ है। सनसेटको डाँडाहरू हेर्नुहोस्, यता चाहिँ घाम डुब्यो है। तपाईँको सनसेट मजाको देख्दैछ क्या अहिले यो फेवाताल होइन। त्यहाँदेखि है यो टावर देखाउँछु ल तपाईँलाई कस्तो छ। टावर चाहिँ यही हो है साथी हो। यो टावरमा चाहिँ आउनु भयो भने राम्रो हुने रहेछ सरनकोट है। तपाईँको पोखरा आउनु हुँदैछ भने बकेट लिस्टमा हाल्नुहोस्। यहाँ मेरो पार्टनर यहाँ हुनुहुन्छ।
फेवाताल तल।
के भन्नु छ?
के भन्नु छ, रमाइलो भयो एकदमै।
रमाइलो भयो। फेवाताल त्यहाँ देख्दो रहेछ। ल बाई है साथी हो, राखेँ अहिले चाहिँ। सो यहाँ सनसेटको भ्यू यहाँ समिताले खिच्नु हुँदैछ है। बाइक यहाँ छ। त्यसरी नै यतापट्टि हेऱ्यो भने यहाँ अन्नपूर्ण रेन्ज है। अनि यदि तपाईँ अलिक अगाडि जानुभयो भने यहाँ पोखराको भ्यू हो। यहीँ आज बादल लागेछ, नभए त्यो माछापुच्छ्रेहरू पनि दामी देख्ने थियो।